सो कपाल हल्का बिग्रेको अवस्था छ, यसको लागि चाहिँ यस्तो गरेर यस्तो गरेर यस्तो गर्ने यस्तो गर्ने। सो गुड मर्निङ गाइज, आज चाहिँ 27 तारिक भइसकेको छ। म आएको लगभग 5-7 दिनभन्दा बेसी भइसकेको अवस्था छ। सो अहिले चाहिँ हिजो बेलुकासम्म काम हाने, अहिले लिफ्ट खोलेको छ। पहिला खानाहरू ओसार्नु ओसार गर्नु पर्थ्यो, अहिले झर्ने चढ्ने गर्नु पर्दैन, आनन्दले गाडीमा बस्यो, चाँडो न चाँडो पैसा कमाइन्छ। लगभग 6 घन्टा हान्यो भने 200 जस्तो कमाइन्छ होइन। अहिले हान्न सकेको छैन, न त 400-500 पनि कमाउन सकिन्छ। अहिले चाहिँ नेपालको बानी नपरेर निन लागिरहेको छ। So good morning guys. So अबबाट चाहिँ मैले भ्लग कन्टिन्यू भन्दा पनि हप्तामा एउटा दुईवटा 3 दिन, हप्तामा दुईवटासम्म तिनवटासम्म हाल्ने प्लान बनाएको छु। सो सबैजनाले माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। अनि बाहिर you can see the बाहिरको भ्यू, अहिले हल्का पानी परिरहेको छ। अनि अहिले चाहिँ अफ डे भनौँ न, मन्डेदेखि मन्डे ट्युसडे वेडनेसडे त्यहीँ देखाएको हुन्छ ग्राफमा कति बजीदेखि कति बेलासम्म काम हान्ने भनेर। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ म उठेर बिहान चाहिँ के गर्छु भनेर त्यो सबै कुरा देखाउन जाँदैछु। सो अब म तल किचनमा जान्छु अनि के बनाउँछु के खान्छु let's see guys. अहिले हल्ला गर्नु हुँदैन किन भाइ सुतिरहेछ, अलिकति साइलेन्ट वेमा बनाउँछु। सो हेरौँ है। सो अनि यहाँ दिदीले जहिले मलाई भेट्नु भयो भने चाहिँ के गर्नुहुन्छ थाहा, यस्तरी यहाँ भाइलाई सुताउन टेन्सन छ नि त सबभन्दा। यहाँ धेरै यहाँ चाहिँ भाँडा माझ्नु पऱ्यो। अब चाहिँ म के बनाउँछु let's see guys. So बिहान उठेर चाहिँ सबभन्दा पहिला म यति धेरै पानी हाल्छु किनकि मलाई ग्यास्ट्रिक हुन्छ। अनि सो त्यहाँपछि चाहिँ यो बोल लिएर अनि यहाँ मैले यहाँ अङ्कलले प्यानकेक बनाउन सिकाइदिनु भएको छ कि खासमा यति जति लिएर गरेर। अनि यहाँ चाहिँ दुध चाहिँ यसरी पाइन्छ कि पकेटमा छर्ने औषधि हुन्छ कि त्यो दुध हाल्यो, अन्डा चाहिँ जब यस्तो गऱ्यो होइन, सुरी टाँसेर खाइदियो, यस्तो गऱ्यो होइन, यो येल्लो पार्ट चाहिँ हाल्नुहुन्न, त्यो गऱ्यो यहाँ त्यो तल यसलाई चाहिँ डस्टबिनमा। यहाँ चाहिँ अहिले मैले थोरै मिल्क, थोरै यो प्यानकेकको पाउडर अनि एउटा अन्डा पहेँलो हालेको छैन, सेतो मात्रै हालेको। यहाँ चाहिँ पहेँलो देखिरहेको थियो दुधमा भएर होला। अनि यसलाई चाहिँ मजाले हामीले चाहिँ मजाले बनाउनु पर्छ। हामीले थोरै नै हालेको। यसलाई हल्का यसरी हाल्ने होइन। बिजीले चाहिँ यस्तो कामको बिजी भन्छ कि अब होइन, बाहिर निस्किनु पनि चुलो सफा गर्नु पनि पाइएन, अझ इग्नोर it guys. मजाले यसरी गर्नु पर्ने यस्तो भइसकेपछि अब।
सो गाइज, म तपाईँलाई चाहिँ एउटा बबाल एप्लिकेसनको बारेमा भन्न चाहँदैछु जसको नाम रहेको छ क्रिकेट। यसमा चाहिँ तपाईँले 220 बोनसबाट चाहिँ तपाईँले फ्री गेमहरू खेल्न सक्नुहुन्छ र जित्न सक्नुहुन्छ एकदमै धेरै गिफ्ट ह्याम्परहरू। यसमा चाहिँ तपाईँले हरेक क्रिकेट गेम अनि फुटबलहरू चाहिँ फ्री लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले लाइभ आइसिसी T20हरूबाट पनि तपाईँले खेलेर 5 खगासम्म चाहिँ जित्न सक्नुहुन्छ। अहिले चाहिँ फ्री लाइभ अनि क्रिकेट फुटबलहरू चाहिँ गेम हेरेर चाहिँ तपाईँले प्रेडिक्सन गर्न सक्नुहुन्छ। चाहिँ तपाईँहरूले चाहिँ R15 V3 र अनि लेटेस्ट आइफोन 15 प्रो म्याक्सहरूमा चाहिँ तपाईँले यसमा प्रेडिक्सन गरेर गेम हेरेर चाहिँ तपाईँले लकी ड्रमा जित्ने चान्सहरू पनि पाउन सक्नुहुन्छ। अहिले यो क्रिकेटमा चाहिँ तपाईँले एकदमै धेरै गेमहरू पनि पाउन सक्नुहुन्छ, तपाईँहरूले खेल्न पनि सक्नुहुन्छ अनि गेमहरू हेर्न पनि सक्नुहुने भयो। अनि लुडो जस्तै एकदमै धेरै भेराइटीहरू पाउन सक्नुहुन्छ। यसमा बिना एजेन्ट फ्री लगइन आइडी पनि पाउनुहुन्छ र तपाईँले त्यहाँ भएको प्राइजहरूलाई चाहिँ विड्रल पनि गर्न सक्नुहुन्छ एकदमै चाँडो ई सेवाको थ्रुबाट। अहिले नै क्रिकेट्समा गएर चाहिँ साइन अप गरेर मेरो तल दिएको प्रोमो कोड युज गर्नुभयो भने चाहिँ 4500 को बोनस पनि पाउनुहुन्छ। र link on description, do check it out. So stay tune.
यस्तो यस्तो गरेर धेरै बाक्लो हाल्यो भने धेरै बेर पकाउनु पर्छ, पातलो हाल्ने, यति पातलो हालेपछि आफै पाक्छ। सो एक लट फर्काइसकेपछि चाहिँ फाइनल्ली लुक्स चाहिँ यस्तो भएको, यहाँ पाक्दैछ, त्यहाँ टक्क लाएर अब यस्तो गर्ने। यहाँ चाहिँ आन्टीले यो कोरियन हनी जिन्जर लिएर राख्नुभयो रहेछ, दामी मिठो हुन्छ होइन। सो हाम्रो प्यानकेक रेडी भइसकेको छ। You can C यता कस्तो बवाल टेक्सचर आएको छ, यहाँ चाहिँ फोका फोका उठ्यो। खासै धनी त होइन, अब त्यस्तो यस्तो 84 व्यञ्जन हो नि, हामीले टक्क यस्तो गर्ने होइन, यस्तो गर्ने खाने यति हो। हामी मनको धनी मान्छे, धनको होइन क्या। 15 मिनट लाएर बनाऊ, 5 मिनट पनि लाउनु सक्दैन जस्तो कि। यति बाँकी छ, खतम। दिदीले मिठो पकाएर खानिदिनुहुन्छ जहिले, भात पकाएर राख्ने है दिदी।
ल हुन्छ भाइ।
ल सही हो। अब चाहिँ टक्क बाहिर बसेर हाई।
एक्चुअली मलाई चाहिँ खासमा हामीलाई चाहिँ अब अङ्कल र आन्टी सब बिजी हुनुहुन्छ, म दिदी भएर चाहिँ एकदमै दिदीलाई चाहिँ मलाई त्यो मुखन्जेल मलाई फेरि ए thank you भनेर यस्तो गफ हान्न चाहिँ आउनु होइन, तर दिदीले देखाउने खासमा दिदीलाई चाहिँ एकदम धन्यवाद कि किनकि यो ठाउँमा आएर खाना बनाएर दिनु भनेको यति ठुलो मान्छे हो कि लाइक गड जस्तो हो कि भगवान् पाए जस्तो कि घरमा आमा पाए जस्तो हो कि खासमा भन्नुभन्दा चाहिँ यहाँ सब बिजी हुन्छन् क्या। सो त्यो भएको कारणले चाहिँ हो। अब मेरो गाडी चाहिँ त्यहाँ छ एकछिनमा, म बाहिर बसेर एकछिन फ्रेसमा यो हनी जिन्जरहरूको यो ट्याक्क लाएर खाइरहेको हुन्छु। So guys don't forget subscribe. अब भिडियो कसरी हाल्नु पऱ्यो, के सुझाव दिनु पऱ्यो, म रेगुलर सबै एक्टिभिटीहरू दिन्छु होइन, त्यो चाहिँ माया गर्न चाहिँ नभुल्ने होला। सही हो। हाम्रो घर चाहिँ यहाँ छ भनेपछि होइन, यो अर्काको घरको रुख चाहिँ यस्तो मनपर्छ कि म त्यो जरामा गएर यसरी बस्छु कि आनन्दले। म तपाईँलाई देखाउँछु है, यहाँ जरामा आएर आनन्दले बस्छु क्या म खासमा। कस्तो आनन्द आउँछ त्यो, आफूलाई गौतम बुद्ध जस्तो फिल आउँछ कि रिल्याक्स पारेर बस्छ। गाइज you can C त्यहाँ घाँस काटिरहेछन् होइन। अस्ति मैले घरको सब घाँस काटेँ, भ्लग बनाउनु चाहिँ पाइनँ गरेँ। एक्चुअली भन्नुपर्दा चाहिँ यो मेरो गाडी हो होइन, RAV4 XLE, जुन कि नेपालमा यसलाई 1 करोड 80 लाख जति पर्छ। यहाँ चाहिँ मैले 40,000देखि 40,000 42,000सम्म पर्छ। अनि त्यो मोर्गेज तिर्दाखेरि त्यो ब्याज नि तिर्नु पर्ने, ब्याज तिर्दाखेरि 48-50सम्म भ्याउँछ है, कति वर्षको दिनुपर्छ। सो फुल्ली लुक्स हेर्नुपर्दा चाहिँ मेरो गाडीको यस्तो छ दामी। नेपालमा चढ्ने ढोको थियो नि त, नेपालमा चढ्न अलिक गाह्रै छ, यहाँ चाहिँ फेरि एकदम इजी छ कि जुनै माइकल लाले नि गाडी निकाल्न सक्छ होइन, सर लाएर यस्तो दामी छ होइन। अनि मैले यहाँभित्र चाहिँ के राखेको छु भनेपछि you can see bike Panigale. यो प्यानिकलको कुरा गर्नुपर्दा चाहिँ म एउटा सानो कुरा गरेँ। सो यो डुकाटी प्यानिकलको कुरा गर्नुपर्दा चाहिँ यो मेरो एउटा हाम्रै गाउँको दाइसँग छ कि, को दाइ हो भने चाहिँ मेरै हाम्रै कजन पढ्नुहुन्छ, अनि उहाँसँग चाहिँ यो बाइक छ होइन। म सबै यो अमेरिकामा चाहिँ सबै धेरै जस्तो मान्छेहरू चाहिँ हार्ली डेभिडसनको फ्यान हुनुहुन्छ, तर चाहिँ मलाई चाहिँ हार्ली डेभिडसन क्रुजर बाइक भन्दा चाहिँ स्पोर्ट्स बाइक र अनि अलि एडभेन्चर बाइक चाहिँ मनपर्छ। अनि तपाईँहरूलाई पनि थाहा छ होइन, मैले पहिला डट बाइक चढेँ नेपालमा, यहाँ आएँ होइन। सो अब म मेरो लाइसेन्स निकाल्न चाहिँ अलिकति टाइम लाग्छ, फेरि पढ्नु पऱ्यो, फेरि उस गर्नु पऱ्यो, मलाई लास्ट झ्याउ लाग्छ क्या त्यो गर्नु। अनि मैले चाहिँ मेरो नेपालको लाइसेन्सलाई चाहिँ इन्टरनेसनल बनाएर अलिक दिन मागेर चलाउने विचार गर्छु। म आफै बाइक किनेँ भने चाहिँ म आफैले यहीँको लाइसेन्स बनाएर चाहिँ म चलाउँछु। सो अलिकति अब तपाईँलाई म बाइकमा भ्लग पनि दिन्छु, म दाइलाई गएर रिक्वेस्ट गर्छु अनि बाइक चलाएर अब कता कता घुमेर देखाउँछु। अब चाहिँ मैले चाहिँ एकदम स्पेसल्ली ठानेर लागेँ कि तपाईँहरूलाई चाहिँ म भ्लग दिन्छु भनेर बुझेँ कि मलाई चाहिँ लाइफमा यति धेरै काम गरेँ होइन, यत्रो मान्छे कमाएँ होइन, अनि बिचमा मलाई अलिकति अल्छी लागेको थियो कि माथि जस्तो भएको थियो कि, अनि मैले भ्लग नै हालेको थिएन होइन, तपाईँहरू पनि रिसाउनु भयो होला। अब चाहिँ यो भ्लगलाई एकदम सेयर हानिदिनु। अनि त्यसपछि चाहिँ अर्को कुरा के भन्न लाग्थेँ मैले, त्यही नै हो, अब प्लानिङ गरिरहेको छु। यहाँ चाहिँ इन्सुरेन्स अलिकति बेसी महँगो पर्छ किनकि मेरो यो गाडीकै होइन, नेपालमा यही गाडी थियो भनेपछि नेपालमा 1,50,000सम्म यता नि घ्या यता नि घ्या होइन, डिस्टर्ब भइरहेछ होइन, त्यही पनि क्यान्सलेसन नोइज क्यान्सल गर्नु होला होइन। अनि नेपालमा चाहिँ एक वर्षमा 1 लाख रुपियाँ तिरे हुन्छ, यहाँ चाहिँ एक महिनामा 50,000 जति तिर्नुपर्छ क्या। मेरो $300 छ कि यसको इन्सुरेन्सको गाडीको, महिना पछि इन्सुरेन्सलाई $300 दिनुपर्छ, पछि घट्दै जान्छ, होप्सो घटोस् होइन। मैले 6 महिनाको तिरिसकेको छु होइन, अघिल्लो महिना ढोटो काम हानेर होइन, पहिला मैले डोर ड्यास गर्ने बेला, अब चाहिँ आमामा म भित्र गएर बोल्छु गाइस, I'm so sorry. चाहिँ यो चाहिँ बाहिरको मान्छे आएर चाहिँ काम गरिदिनुहुन्छ कि, यो स्टेटले पैसा दिन्छ कि, अनि हामीले त्यो ट्याक्सहरू तिरेको हुन्छ नि, काटेर सफा गर्ने हो। यहाँ चाहिँ प्ले ग्राउन्ड छ यहाँ पछाडि चाहिँ होइन, सो त्यही नै हो। अनि यहाँ चाहिँ मेल बक्स हुन्छ, नेपालमा मेल बक्स हुन्छ नि, लाइक चिठी आउने ठाउँ हुन्छ नि, यो चिठी आउने ठाउँ चाहिँ यहाँ यस्तो ढ्याकढुक हुन्छ होइन। अस्ति मैले यहाँ $40को चिट खाएको छु स्पिडिङको, भित्र लगेर राखेको छु, यो ट्राफिक भोइलेसन डबलिङ यहाँभित्र थियो चाहिँ होइन, अब त्यो तिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिक महँगो छ कि, यहाँ रिक्स रुल्स फलो गर्नुपर्ने हुन्छ। सानो सानो फुल पनि टक्क लाएर रोपेको छौँ, you can C. अलिक पछि भएपछि यस्तो भर्तीहरूमा होइन। अनि यहाँ सोलर बल्छ, यहाँ आफै बत्ती बल्छ बेलुका कि दामी।
अलिकति ठाउँ चाहिँ अलिकति मेसी नै छ होइन खासमा भन्नुपर्दा चाहिँ। अनि यो भाइहरू खेल्ने होइन, हामी सानोमा यस्तोमा कहाँ खेल्न पाइँदैन नि, यहाँ भाइ उफ्रिने ट्याबलबाट ड्याम ड्याम हाम फाल्छ। अर्को दामी चाहिँ मैले याद गरेको, यो गाडी पहिल्यै थियो होइन, अनि दुला दाइले नि यो सिएफ मोटोको यो किन्नु भनेको पहिला 500 सिसीको, अहिले चाहिँ 900 सिसीको ठुलो छ होइन, ट्याक डिक्टो छ कि त्यो गाडी यार, म त छक्कै परेको। अब यसलाई चार्ज गरेर यसलाई नि कुदाउनु पर्ने हुन्छ भोलि पर्सितिर। Let's see है, नेपालको बच्चाहरूलाई चाहिँ यस्तो मनपर्छ, हामीले त कहाँ खेलाउनु पाइँदैन नि यस्तो होइन। यस्तो दामी गाडी यार, यस्तो इलेक्ट्रिक रिमोटवाला गाडी कम मन पर्थ्यो मलाई सानो हुने बेला, पाइने थिएन है, चाहेर पनि। पुरै बेसमेन्ट पनि हुन्छ कि यस्तो हुन्छ होइन। अँध्यारो लाइट ठ्याक्कै उल्टै हुन्छ कि नेपालमा यस्तो गरेपछि अन हुन्छ नि, यहाँ यस्तो गरेपछि अन हुन्छ कि, उल्टै खालको हुन्छ। अनि टक्कै अलिकति फोहोरै छ, इग्नोर गर्ने होला किनकि काममा बिजी भएपछि पैसा नि कमाउनु पऱ्यो, किनकि काममा बिजी भएपछि घर सफा गर्ने टाइमै पाइँदैन नि होइन, के के हो र गाइस। अनि यहाँ यस्तो छ अन, तल मुखे गरेन अन, यसलाई बटाऱ्यो भने यस्तो यसको जलेछ क्या, जलेछ जस्तो।
अनि यहाँ टक्क अलिकति अङ्कलको सानो मिनी बार छ यहाँ दामी तरिकाको। मेरो पहिला एडिटिङ गर्ने ठाउँ यहाँ यस्तो छ होइन, अहिले झन् मैले अब यसलाई सफा गर्नुपर्ने हुन्छ च्याट्टै पारेर। अनि एक्सर्साइज गर्ने, यहाँ जिम गर्ने, यहाँ रनिङ हान्ने होइन, सबै छ। तर केही गरिन्न कि फेरि अल्छी भएर क्या। अनि यो एएनको बक्सिङ यो उस हान्ने। सो सही हो गाइज। सो यत्रो भ्लग हालिरहेको छु, सब्सक्राइब गर्नु अनि कमेन्ट गर्नु नभुल्नु होला है गाइज प्लिज है। के के मनमा लाग्छ सबैजनाले ल कहाँबाट हेर्दै हुनुहुन्छ हाजिर हो भनेर कमेन्ट हानिदिनु होला गाइज है सबैजनाले। अनि भिडियोलाई पनि टक्क मजाले सेयर हानिदिनु होला। अनि सेयर हानिदियो भनेपछि सेयर हानिदिनु होला। अनि हाम्रो अङ्कलको हाम्रो यहाँ beautiful family you can see, त्यो सानो मायु यहाँ छैन एउटा आन्टी अङ्कल। हाम्रो अङ्कल फेरि यसो हेर्दाखेरि श्रीकृष्ण श्रेष्ठ जस्तो देखिनुहुन्छ गाइज। अनि हाम्रो अङ्कल र आन्टी चाहिँ दुइटै फार्मासिस्ट हो। अनि मलाई फ्रीमा सुई लगाइदिनुहुन्छ फेरि पैसा पनि नदिइदिकन अरे अझ जस्ट जोकिङ गाइज। अनि मैले पहिला पनि देखाएको थिएँ मेरो बुढीजीमा जुन कि म पनाती हो कि उहाँको हाम्रो बाजेको नि आमा 109 इयर्स हो कि समथिङ 102 इयर्स बाज्नुभयो। दाह संस्कार चाहिँ मैले गरेको थिएँ। त्यो पनाती भयो भने पनाती मभन्दा मेरो दाइको छोरा नि छ कि फेरि अब खनाती भयो कि अब खासमा भन्नुपर्दा चाहिँ होइन, खनाती देखेर मर्नुभयो उहाँ चाहिँ लाइक एकदम ब्लेस, उहाँले गर्दा चाहिँ हामी यहाँ छौँ कि फेरि खासमा टु बी अनेस्ट भन्नुपर्दा चाहिँ। अनि हाम्रो अङ्कलको न्यु वेस्ट पेनको फोटो जुन कि स्कुल पढ्ने बेला दामी। अनि अरू के छ यहाँ दामी हाम्रो जिमा हाम्रो अर्को पाइलट हो फेरि अङ्कल चाहिँ हाम्रो, उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ यहीँ हुनुभयो। सो त्यही नै हो। हाम्रो यहाँ सबी फुपू फेरि हाम्रो सबी फुपूले मलाई देखाइनस् तैँले भनेर रिसाउनु होला फेरि। अब हाम्रो डोनेटर, हाम्रो नेपालमा जति भूकम्प पीडित लाइक हुन्छ नि कसैले दुःख पायो भने हाम्रो सबी फुपूलाई सम्झिनु होला। यति मनको ठुलो मान्छे हुनुहुन्छ कि अब मलाई नि बाइक किनिदिनुहुन्छ अरे सबी फुपूले एउटा। फुपू हेर्नु है यो कोहीले देखाएर फुपूलाई पठाउनु, फुपूले सबैलाई डोनेट गर्नुहुन्छ। अब आफ्नो भज्जालाई चाहिँ के गर्नुभयो त आफ्नो छोरालाई अब एउटा बाइक किन्नुहुन्छ फुपूले। I know मलाई थाहा छ फुपू अझ र जिस्केको है। सो त्यही नै हो गाइस, अब म एकछिन फ्रेस हुन्छु, मुखसुख धुन्छु अनि भ्लग एडिट गर्छु। काममा चाहिँ म बेलुका जान्छु, अब कामको भ्लग नि हल्का हानिदिन्छु म तपाईँहरूलाई होइन। अहिले चाहिँ 11:32 भएको छ, अहिले बिजी our होइन कि बिहानै हुनुपर्ने यो बिजी our चाहिँ होइन। लिफ्टको लागि चाहिँ अब के गर्ने, अब मान्छे बोक्ने, अब ड्राइभर भइयो, अब एमआरबी भ्लग ड्राइभर। तर काम चाहिँ ठुलो सानो कहिले पनि हुँदैन गाइस। किन भन्नुपर्दा चाहिँ यो ठाउँमा आएपछि जस्तो मान्छेलाई पनि सस्टेन हुनको लागि चाहिँ काम चाहिँ गर्नुपर्छ। काम गरेन भने ल मसँग मिलियन ट्रिलियन डलर छ भने पनि त इनफ पुग्यो त्यो भएपछि। तर लिमिटेड छ नेपालमा पैसा, दुई चार जग्गा छ भनेपछि यहाँ आएर त्यो सकिहाल्छ, त्यो 2 महिनामा सकिन्छ, त्यो 2 महिना होइन 2 वर्षमा त सकिन्छ, 100% सकिन्छ। 1 करोड 2 करोड त आनन्दले सकिन्छ जति तल खर्च गर्छु भने। त्यो भएर काम चाहिँ हान्नुपर्छ। त्यही भएर मैले हिजो चाहिँ तपाईँलाई म स्क्रिनसट गरेर देखाउँछु। हिजो मैले कतिवटा 16वटा राइड हानेको थिएँ, 200 कमाएको थिएँ। त्योभन्दा अघिल्लो दिन 9वटा प्लस यताउता गरेर 200 नै कमाएको थिएँ। अनि 2 दिनमा 400 कमाइयो, $400 भनेपछि अझ 2 दिन अझ एक दिन काम हानेपछि चाहिँ मैले गाडीको मोर्गेज तिर्ने पैसा कमाउँछु $600, जुन कि अघिल्लो महिनाको म नेपाल गएको थिएँ अनि अङ्कलले हालिदिनु भएको छ। Thank you so much uncle. अनि नेक्स्ट मन्थ पनि हालिदिनु भएको छ। अनि फेरि ऋण न्यासी त तिर्नु पऱ्यो किनकि कमाउने भयो छोरो होइन। सो त्यो भएको कारणले चाहिँ त्यही नै हो गाइज। ओ बाउ पानी पऱ्यो त यार, ड्याम भर्खर बाहिर आएको पानी पऱ्यो। सो अर्को कुरा चाहिँ के भन्न मन लाग्छ नि, हिजो म राम्रोसँग काम गर्छु भन्दा भन्दा पनि मेरो यहाँ खुट्टा काटिन्छ। ओ सेट, त्यसलाई त्यही खुट्टा काट्ने चिजलाई चाहिँ म यता सार्दैछु अहिले चाहिँ। किन भन्नुपर्दा चाहिँ पानीमा रुज्यो भने यो फिर्ता गर्नुपर्ने छ कि। हो यहाँ चाहिँ के भन्छ, हिजो जोगिएर काम गर्छु भन्दा भन्दै भन्दा भन्दै नि यहाँ काटिन्छ अरे यस्तो ठुलो धन्न घाउ सन्चो भयो, नत्र पाक्थ्यो नि त होइन गाउँतिर भए त ढोरो ब्याक्टेरिया भएर। अनि बच्चालाई खेल्ने होइन, घाँस काट्ने मेसिन अस्ति मैले घाँस काटेकै अहिले हो, भाइलाई खेल्ने यस्तो यस्तो चिज यार हामीले पाइएन यार, लास्ट मिस गर्छ यार। तर अहिले पैसा छ किन्न सकिन्छ, तर यो बालकमा नहुन्न कि। त्यो भएर आफ्नो बाबु नानीहरूलाई चाहिँ मन लागेको कुरा उनीहरूले लाइक डिसिप्लिनमा बसे भनेको मान्यो भने चाहिँ प्लिज किनिदिनु होला भन्न चाहन्छु कि, जुन कि त्यही कुरा पछि गएर त्यो गर्न मजा आउन्न कि खासमा। पन्चिङ ब्याग पनि छ यहाँ, सुरक्षा ऐन पनि यसलाई ढुट्टो हान्छ नि फेरि। सोधैन गाइस, थाक्यो, त्यति साह्रै थाकिन्छ। सो राइट गाइस, अङ्कललाई मैले चाहिँ यहाँ नास्पतिको बुट्टा उक्काएर यहाँ राखेको छौँ अनि त्यहाँ लौका राख्न लाउनु भएको छ। यो नडराउने मान्छे संसारमा हामी भए यस्तो थिएन। खै देखाउ त, देखाइदेऊ न यहाँ भिडियोमा। स्नेक देख्यो भने पुरै च्याप्पै समात्छ अरे, डराउनु अरे।
तर देखेर ओ my God, के भयो? खुट्टामा काट्यो।
तर होइन। Hello, let me see.
हालिदियो स्नेक।
स्नेक देखाइदेऊ न।
अब गाउँमा जस्तो काम गर्नु परिरहेको छ अहिले चाहिँ च्याट्टा पाराले। सही हो। ए तिमीले के देखेको रे? स्नेक। अबे यहाँलाई चाहिँ यहाँ फुच्चे इलेक्ट्रिक डट बाइक लिएर आएको होइन, यसलाई चलाउन सिकाइरहेको छु। साइकल चलाउन आउन्न तर अहिले बल्ल बाइक हल्का अड्डाउन सिकिरहेको। गुड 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 हो, हटिसेर अड्डाउने। यस, अब यसलाई नि प्रो बनाएर अनि यसलाई जङ्गलतिर लैजानुपर्छ डट बाइक लगाएर, ठुलो डट बाइक किनेर। सही हो, गुड गुड। अब यताको खुट्टाले टेक, यताको खुट्टाले टेक न, होइन हिँड्ने होइन, ब्रेक, त्यो खुट्टाले टेक, भुइँमा टेक, त्यो खुट्टा माथि राख, त्यो खुट्टा माथि। Good good good. ल सही भाइ, दामी। Finally guys, slowly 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 slowly. Finally यसले एक्लै चलाउनु भइसक्यो। ल स्लोली स्लोली स्लो स्लो। यहाँले एक्लै चलाउने भइसक्यो गाइस, खुट्टा टेकिहाल्यो, लड्न लागिसक्यो। अनि हिजो चलाउनै आउने, यसलाई साइकल चलाउनै आउन्न फेरि खासमा। यस्तो ट्यालेन्ट छ मेरो भाइ। सो फाइनली गाइस भाइले चाहिँ एक दिनमै सिक्यो यार बाइक। दामी हो दामी। बटार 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 बाटोमा हेर्ने क्या, अरूलाई हेर्ने होइन। अलिकति यार लुक्स दिन्छ नि त, साइड लुक्स। अब चिया सक्यो त्यसको राख, चिया सकियो। ल कस्तो भयो तिमीलाई? कस्तो रमाइलो भयो? रमाइलो भयो भन न।
फेरि गर्ने।
चार्ज सक्यो, रमाइलो भयो भन न।
फन भयो भन।
फन भयो फन।
फेरि गर्ने।
चार्ज सकिएको अब हिँड्दैन, हिँडाल त है। ल हिँडाल न, हिँडाल।
आफै म एक्लै गर्दिनँ, म खट्छु।
यति गरेन खस्छ, ल ट्राई गर न। त्यो चार्ज सकेर हिँडेन क्या त्यो बाइक। अब झर चार्ज गऱ्यौँ। हाम्रो भाइले यहाँ बाइक चाहिँ चलाउँछ, अब यहाँ साइकल चलाउनु चाहिँ उसलाई खासै आउन्न। अब यो नि एक दिनमै सिकिदिइहाल्छ। सही हो। यहाँ अर्को भाइ छिन् फेरि यहाँ, ब्युटिफुल भाइ, ए ह्यान्डसम भाइ।